हामी यो हाइड्रोबोरेसन अक्सिडेसन हेर्छौँ। यो एकदमै इम्पोर्टेन्ट पनि छ, सजिलो पनि छ। जस्तै हामीसँग त्यही अल्किनै पार्ट हेर्छौँ हामी, यसमा पनि त्यस्तो गाह्रो छैन। जस्तै हामीसँग अल्किन छ, यसमा चाहिँ HB तिनवटा हाइड्रोजन हो। यसरी नै हामीले ल HB3 हेर्ने हो भने यहाँ एउटा हाइड्रोजन भइहाल्यो। यसले चाहिँ के बनाउँछ भने तिम्रो हो एउटा अनस्टेबल पार्ट बनाउँछ, ट्राइबोरो अल्किन, ए यो टाइपको बनाउँछ। अब तिमी यसैलाई फेरि H2O2 हाल्छौ। H2O2 हाल्नु भनेको हाइड्रोजन पेरोक्साइड हाल्नु हो। यो भनेको चाहिँ एन्टी मार्कोनिकोस रुलमा जान्छ। यहाँ है C छ, OH आयो। पहिला तिमीले अझै यो पनि बुझ्दैनौ होइन, म एउटा इक्जाम्पलै देखाउँछु। इक्जाम्पल देखिसके पछाडि तिमीले बुझ्छौ होइन। जस्तै सर्टमा लेख्छु म एउटा इक्जाम्पल, CH3 CH3 हो, डबल बोन्ड CH2 छ, अल्किन छ। एउटा BH3 हाल्छु म, तिमीले याद गर्दा पनि हुन्छ। अर्को THF पनि चाहियो, टेट्राहाइड्रोफ्लोराइड पनि चाहियो होइन, यो फर्स्ट स्टेपमा। अर्को दोस्रो स्टेपमा हामी के गर्छौँ, H2O2, जसबाट के निस्किन्छ, H plus ion निस्किन्छ हो। अब यसले के दिन्छ, CH3 दियो, CH दियो हो, CH3 दियो। ध्यान दिएर हेर है। अर्को के आयो, CH2 आयो, OH आयो। यहाँ हेर्ने हो भने कस्तो छ भने तिम्रो BH3 छ नि जुन, यसले चाहिँ के काम गरिरहेछ त यहाँनिर एन्टी मार्कोनिकोभ रुल एप्लाई भइरहेछ क्या। तिमीले नपत्याउँदो तरिकाले यहाँबाट चाहिँ OH निस्किरहेछ है, सरी यहाँबाट चाहिँ OH माइनस, यसले चाहिँ के गरिरहेछ त अन्तिममा गएर यहाँनिर पुलअप गर्छ। अब एन्टी मार्कोनिकोभ रुलमा के हुन्छ भने जता चाहिँ कम छ त्यतैपट्टि हाइड्रोजन के हुन्छ, मुभ हुन्छ। जस्तै यतापट्टि कम छ नि त होइन, यो चाहिँ गएर के भयो, यहाँनिर मुभमेन्ट देखायो यसले। जस्तै यहाँ के छ, CH2 छ। अब यति दुइटामा हेर्ने हो हामीले, तर अब यहाँ त छैन नि त, यहाँ हाइड्रोजन थपिएको हो, यसरी बुझ्यो, यहाँ थपिन्छ हो। अब फेरि तिम्रो मार्कोनिकोभ रुलमा चाहिँ के हुन्छ भने जहाँ धेर त्यहीँ हेर हुन्छ। यति कुरा बुझ्यो भने बुझिहाल्यो, सबैभन्दा धेरै कुरा नै इम्पोर्टेन्ट नै यति हो। ल अब इन्डस्ट्रियल प्रिपरेसनमा चाहिँ हामी अलिकति फरक हेर्छौँ। अब कन्टिन्यू यहाँ है। अब फर्मेन्टेसन अफ अल्कोहल भनेको चाहिँ एकदमै बुझ्नुपर्ने कुरा छ होइन। यो भनेको चाहिँ एक हिसाबले भन्ने हेर्ने हो भने लार्ज कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डलाई चाहिँ कुनै पनि इन्जाइम हालेर टुक्र्याएर होइन, त्यसमा चाहिँ क्याटालिस्टहरू युज गरिसके पछाडि हामी त्यसको चाहिँ कन्फिगरेसनलाई नै बिगारेर होइन हामी के गर्छौँ त सिम्पल अल्कोहल बनाउँछौँ। जस्तै तिमीलाई यो थाहा छ नि सुरुमा के हुन्छ, जस्तै गाउँघरतिर लोकल रक्सी बनाएको तिमीहरूलाई यदि थाहा छ भने मैले त्यसकै स्टडीको बारेमा अलिअलि भनेँ ल। सिम्पल छ, जस्तै धान ल्याउँछन् अथवा तिम्रो खुँदीहरू भयो होइन, त्यसमा चाहिँ के गर्छन्, पानी हालेर मजाले पकाउँछन् भाँडामा होइन, अनि मजाले फिजाइसके पछाडि मर्चा हाल्छन् हो, जसलाई हामी एस्ट भन्छौँ होइन, इन्जाइम जसले चाहिँ त्यसलाई कुहाउनको लागि हेल्प गर्छ। अनि त्यस पछाडि के गर्छन् भने त्यसलाई छोडिसके पछाडि फर्मेन्टेसन हुन दिन्छ, कुहुन दिन्छौँ हामी। अनि त्यस पछाडि चाहिँ हामीसँग यो तिनवटा पोट लेयरको पोट हुन्छ नि, यहाँभित्र एउटा भाँडो हुन्छ होइन, त्यसमा नै हामी के गराउँछौँ, आगो बालेर मजालेसँगले के गर्छौँ हामी रक्सी पार्छौँ अथवा रक्सी बनाइन्छ यसरी होइन। तर अब हामी चाहिँ यो अल्कोहल चाहिँ फर्मेन्टेसन अफ अल्कोहलमा चाहिँ अलिकति फरक तरिकाले हेर्छौँ ल। जस्तै यहाँ हेर है, हामी चाहिँ यो रक्सी चाहिँ जुन यो अल्कोहल छ, फर्मेन्टेसन अफ अल्कोहल चाहिँ हामी यो मोलासेस भन्ने छ, सुगर क्यानबाट बनाउँछौँ हामी। पहिला सिम्पल अब यति बुझ, फर्मेन्टेसन भनेको चाहिँ एउटा ब्रेकिङ हो, लार्ज अथवा ठुलो कम्प्लेक्स कम्पाउन्ड छ, त्यसलाई चाहिँ यो टुक्र्याउनु हो by using the smaller complex compound नै युज गर्छौँ क्याटालिस्ट युज गरिसके पछाडि, जसलाई चाहिँ बायो क्याटालिस्ट पनि भन्छ होइन। त्यो एउटा प्रोसेस छ, त्यो प्रोसेस नै के हो त, large complex compound decomposes into the smaller compound is known as, such phenomenon is known as fermentation of alcohol, जहाँ चाहिँ हामी इन्जाइमहरू युज गर्छौँ होइन। कमन इन्जाइमहरू चाहिँ जस्तै अब जाइमास तिमीहरूले सुनेको छ होइन, माल्टेस सुनेको छ है, यो सुनेको छ, माल्टेस, जाइमास होइन, जाइमास होइन, यिनीहरू नै युज गर्छौँ। सुरुमा हामी जस्तै हेर है, सुगर फ्याक्ट्रीमा चाहिँ के हुन्छ भने सट्ट चिनीको डल्ला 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 बनिसक्यो, निकाल्छ। निकालिसके पछाडि एउटा कालो लेदो रहन्छ, त्यसलाई नै हामी मोलासेस भन्छौँ हो, मोलासेस। तिमीले आफूले गफ हान्ने हो यो सबै मोलासेस। अब यो मोलासेसले चाहिँ तिम्रो 45 to 50% सम्म चाहिँ यसले के गरेको हुन्छ, सुक्रोज कन्टेन गरेको हुन्छ। सुक्रोजको फर्मुला भनेको S22O11 हो। अब यति भनिसके पछाडि तिमीहरूले धेरै कुरा बुझिहाल्यो होला, कति बुकमा चाहिँ 12 पनि लेखाएको हुन्छ हैन। अब यसमा तिमीले पानी हाल्छौ हो, अनि एउटा इन्भर्टेज भनेको इन्जाइम हो, यहाँ पानी हाल्यौ, इन्भर्टेज 2-3 दिनको लागि छोडिदिन्छौ। अब यो चाहिँ के हुन्छ भने टुक्रिन्छ, C6H12O6 भयो, अर्को भनेको C6H12O6। यो चाहिँ सुक्रोज पनि हो, यो सरी यो सुक्रोज हो, यो ग्लुकोज पनि हो, फ्रुक्टोज पनि हो है भन्छ, यसलाई फ्रुक्टोज पनि भन्छौँ। यसको चाहिँ स्ट्रक्चर सेम हुन्छ, तर यसको जुन छ यसको कन्फिगरेसन, यसको स्ट्रक्चर मोलिकुलर फर्मुला सेम छ, तर स्ट्रक्चर चाहिँ डिफ्रेन्ट हुन्छ। अब हामी यो ग्लुकोज अथवा फ्रुक्टोजलाई लिन्छौँ हैन, C6H12O6लाई लिन्छौँ, जाइमास हालिदिन्छौँ हामी, यो पनि इन्जाइम हो। र 30 डिग्री सेन्टिग्रेड चाहिँ टेम्परेचर मेन्टेन गर्छौँ। H5OH यो चाहिँ के बनायो, यसले बनाउँछ तिम्रो इथानोल बनाउँछ। अर्को कार्बन डाइअक्साइड हुन्छ, यो निस्केर गइहाल्छ। रक्सी पार्दाखेरि ठस्स गनाउँछ नि, यसको खेला पनि हो है यो। फर्मेन्टेसन त अलरेडी गनाइ नै हाल्ने भयो। अब यसबाट चाहिँ हेर्ने हो भने हामीले 8 to 10% चाहिँ इथानोल पाउँछौँ प्योर फर्ममा। अब यसलाई प्योर फर्ममा लैजानको लागि चाहिँ तिमीले क्याल्सियमहरू भयो होइन, जस्तै यहाँ चाहिँ तिमीले अब if you want to need 99.8% pure ethanol, then you need to distillation quick lime होइन, quick lime and distillation with the sodium, अथवा अझै यो क्याल्सियमहरूसँग पनि यदि गर्ने हो भने चाहिँ you got 99.8% ethanol formation गर्न सक्छौ। सिम्पल, यो चाहिँ गफै हान्ने हो है आफैले। यदि मोलिकुलर फर्मुला याद गर्ने, यो पानी हाल्यो, इन्भर्टेज हाल्यो, ग्लुकोज र फ्रुक्टोज बनाऊ, ग्लुकोज र फ्रुक्टोजलाई 2-3 यो सुरुमा चाहिँ छोडेको हुन्छ 2-3 दिन पानी हालेर होइन, 30 डिग्री टेम्परेचर मेन्टेन गरेर, अनि त्यसपछि फेरि यसलाई पनि 30 डिग्री यति गरिसके पछाडि जाइमास हालिसके पछाडि के हुन्छ, यो अल्कोहलमा कन्भर्ट हुन्छ। त्यो पनि कति पर्सेन्ट, 8 to 10%। यति कुरा चाहिँ भन्नै पर्छ है तिमीले। ल भयो, अब यति भयो भने चाहिँ तिमीले खतरा भइसक्यो है, सिम्पल। ल अब यहाँ है, अब अरू छ, म यो एक एक मिनटमा सक्छु। एब्सोल्युट अल्कोहल, अब एब्सोल्युट अल्कोहल भनेको के हो भने यो चाहिँ इथाइल अल्कोहल नै हो। यो लगभग 1% चाहिँ बाई वेट मात्रै पानी कन्टेन गरेको हुन्छ भने एब्सोल्युट अल्कोहल हो। एक हिसाबले हेर्ने हो भने पानी कम हुन्छ, पुरै नै कम हुन्छ क्या लगभग हो। यो चाहिँ जस्तै एन्टिसेप्टिकहरू बनाउनुको लागि होइन, एन्टिब्याक्टेरियल, एन्टिसेप्टिकहरू बनाउनुको लागि चाहिँ युज हुन्छ। यति कुरा बुझे भइहाल्यो, यहाँभन्दा धेरै बुझ्नु पनि पर्दैन। पावर अल्कोहल के हुन्छ भने 20% इथाइल अल्कोहल, 80% चाहिँ प्लस यहाँ चाहिँ पेट्रोल हुन्छ। यसलाई चाहिँ पावर अल्कोहल पनि भन्छ। यसले चाहिँ के हुन्छ भने इन्जिनको एफिसियन्सी बढाउँछ, माइलेज पनि राम्रो दिन्छ होइन, गाडीको इन्जिन पनि राम्रो सुरक्षित राख्यो होइन, एन्टी नकिङ प्रोपर्टी पनि राम्रो हुन्छ। त्यो भएर चाहिँ यसलाई पावर अल्कोहल चाहिँ यो चाहिँ फ्युल इन्जिनको बायोभन्दा पनि यो फ्युल इन्जिनहरूमा चाहिँ के गर्न सकिन्छ त, स्पेसली युज हुन्छ हो। ल अर्को डिनेचर्ड अल्कोहल अथवा मिथाइल अल्कोहल पनि हेरिहालौँ ल। के अरे डिनेचर्ड, NATURATED, denatured alcohol पनि हेरिहालौँ। जस्तै अब यसलाई मिथाइलेटेड स्पिरिट पनि भन्न सकिन्छ। सुन है, जस्तै यो चाहिँ के हो भने कस्तो हुन्छ भने जस्तै इथाइल अल्कोहल बनाउँदै गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ 5% जस्तो चाहिँ मिथाइल अल्कोहल पनि मिस्न सक्छ। त्यसैलाई नै हामी डिनेचर्ड अल्कोहल भन्छौँ। यो एकदमै टक्सिक हुन्छ, मान्छेहरू मरेको रक्सी खाएर भन्ने सुनेको छ भने यदि मिथाइल अल्कोहल चाहिँ यदि त्यहाँनिर छ भने त्यसले मान्छेलाई मार्न सक्छ। अर्को भनेको ब्लाइन्डनेस पनि बनाउँछ हो, मान्छेको people are death while consume this alcohol भयो। अर्को भनेको रेक्टिफाइड स्पिरिट।
स्पिरिट यो भनेको चाहिँ कस्तो भने 95.6% alcohol plus 4.6% water हुन्छ बाई मास हेर्ने हो भने। यसलाई चाहिँ के भन्छौँ हामी? रेक्टिफाइड स्पिरिट भन्छौँ। अब अल्कोहलिक बेभरेज हेर है, अल्कोहलिक बेभरेज यो पनि पानीवाला र नपानीवाला हुन्छ, भनेको डिस्टिल र अनडिस्टिल हुन्छ। अनडिस्टिल भनेको चाहिँ पानीको मात्रा धेरै भएको हुन्छ, डिस्टिल भनेको चाहिँ हुँदैन भयो। अब यसमा बुझ तिमीहरू बियरहरू भयो हैन, बियर वाइन हैन, यिनीहरू चाहिँ के हुन् त यसमा पर्ने भए। यिनीहरू जस्तै रमहरू भयो, हार्ड ड्रिङ्क्सहरू पर्यो कि, त्यति बुझ न। अब रम, विस्की हैन, विस्की, ब्रान्डी यिनीहरू चाहिँ केमा पर्छ? डिस्टिलमा पर्छ, जसमा चाहिँ 40 to 45 सम्म चाहिँ पर्सेन्टेज अफ अल्कोहल हुन्छ भने यहाँनिर चाहिँ तिम्रो 5 to धेरैमा 3 to 5 अथवा 10 सम्म चाहिँ पुगेको हुन्छ, त्यति नै हो। ठिक छ, पर्सेन्टेज अफ अल्कोहल हेर्ने भने। ल यति भन्दै हाम्रो इन्डस्ट्रियल प्रिपरेसन अफ अल्कोहल सकियो। यदि तिमीलाई मन पर्यो भने यो भिडियो लाइक गरिदेऊ, सब्सक्राइब गरिदेऊ र मन परेको साथीलाई सेयर पनि गरिदेऊ। Thank you everyone. ल सबैजनालाई नयाँ लेक्चरमा welcome छ। Welcome भन्दा पनि वार्म welcome छ। आज हामी चाहिँ इन्डस्ट्रियल प्रिपरेसन अफ अल्कोहल हेर्दैछौँ बाई अक्जो प्रोसेसबाट। अब अक्जो प्रोसेस भनेको पनि अलिकति थोरै बुझौँ। यो चाहिँ अघिल्लो वर्षको 2082 मा 81 मा सोधे, 82 मै हो एक्ज्याक्टली, सोधे पनि हो। Give the example of manufacture of alcohol by oxo process भनेको थियो। त्यतिखेर चाहिँ अब कतिलाई थाहा भयो थाहा भएन केही फरक छैन। यदि छैन भने पनि यहाँ म भन्छु। हामीले चाहिँ अल्किन पार्ट लिन्छौँ, एउटा कार्बन मोनोक्साइड लिन्छौँ र अर्को हाइड्रोजन ग्यास लिन्छौँ हैन। अनि त्यसमा चाहिँ हामी कस्तो खालको भने एउटा कम्प्लेक्स कम्पाउन्ड हाल्छौँ। यसलाई चाहिँ कस्तो भन्ने अझै डेप्थमा भन्ने हो भने कोबाल्ट कार्बोनाइल हाल्छौँ, CO सानो हो, कोबाल्ट कार्बोनाइल, जसको चाहिँ स्ट्रक्चर यस्तो हुन्छ हो। अब टेम्परेचर चाहिँ एकदम high temperature and high pressure दिन्छौँ। यति दिइसके पछाडि यहाँबाट चाहिँ यहाँ है CH3 एउटा हाइड्रोजन यता सिफ्ट भयो, यो अलिक मेकानिजम बुझिँदैन हो। CH2 CHO group formation हुन्छ। अब यो थाहा छ। अब यसलाई चाहिँ लिथियम एल्युमिनियम हाइड्रेट हाल्दा पनि भयो अथवा S2 अथवा निकेल यो हालेर चाहिँ तिमीले रिड्युसिङ एजेन्ट युज गर्दा पनि भयो। यहाँबाट 2 हाइड्रोजन रिड्युस गराइदिने हो भने CH3 CH2 CH के आयो त, यहाँ त CH आयो, CH2 OH आयो भयो। अब यसले चाहिँ के बनायो, प्रोपेन 1 होल बनायो। के अरे यसलाई के भन्छौँ, प्रोपेन 1 होल। ल यसरी चाहिँ हामी अल्कोहल बनाउन सक्छौँ। तिमीले चाहिँ इक्जाम्पल डाइरेक्ट यो लेखिदिँदाखेरि पनि 2 मार्क्सको क्वेसनमा you got the 2 out of 2 यति लेख्यो भने पनि, तर यदि ल्याङ्ग्वेजमा लेखिदिँदाखेरि पनि केही हुँदैन। यसलाई के भन्छौँ हामी, ethene. When ethene is treated with carbon monoxide and hydrogen gas in the presence of carbonyl cobalt at the high temperature and pressure, it gives aldehyde and it goes and aldehyde further reducing by using the reducing agent. After then it is converted into the alcohol भनेर टक्क तिमीले एक लाइन लेखिदिँदाखेरि पनि केही जाँदैन भयो। अब यति कुरा बुझियो पनि होला, बुझेन भने पनि कमेन्ट गर है। ल अर्को प्रोसेस पनि हामी हेरिहालौँ। यो पनि एकदमै इम्पोर्टेन्ट मेथड छ, हाइड्रेसन अफ अल्किन भनेको पानी हाल्ने क्या अल्किनमा। सिम्पल CH2 छ, CH2 bond छ। यसमा चाहिँ हामी दुईवटा तरिकाले हेर्छौँ, एउटा S2 हाल्ने, एउटा अर्थोफोस्फोरिक हाल्ने, H3PO4 हो। यदि हाल्ने हो भने सिम्पल CH3 CH2 OH बनायो, यो इथाइल अल्कोहल बन्छ। अब यसमा अर्को प्रोसेस पनि छ। यसमा चाहिँ तिमीले कङ्क H2SO4 हाल्ने हो भने यसले चाहिँ इथाइल हाइड्रोजन सल्फेट बनाउँछ हो, CH3 CH2 हो OS O3H होइन, यति भयो भने एउटा हाइड्रोजन टुक्रियो, यता गयो, ल ठिक छ हो। यसलाई के भन्छ अरे, इथाइल हाइड्रोजन सल्फेट भन्छ। अब यसलाई तिमीले फेरि फर्दर के गर्छौ, पानी त हाल्नै छ, हाइड्रेसन भनिरहेको छ। अब यति हाल्ने भने के हुन्छ? CH3 CH2 OH हुन्छ। यो भनेको इथाइल अल्कोहल भयो। ल, यति कुरा बुझियो पनि होला, बुझेन भने पनि कमेन्ट गर। अब तिमीले धेरैवटा इक्जाम्पल पनि दिन सक्छौ। अहिले मैले इथिनको दिएँ, तिमीलाई प्रोपेनको मैले इक्जाम्पल दिन्छु। CH3 CH double one CH2। ल तिमी यसको हेर, यसबाट चाहिँ आइसोप्रोपाइल अल्कोहल बन्छ, भनेको सेकेन्डरी अल्कोहल बन्छ। एकचोटि ट्राई गर, आएन भने म भनिदिन्छु। यो पार्ट चाहिँ लगेर जोडिदेऊ यहाँनिर, हो यहाँनिर जोड, एउटामा बोन्ड पुरा गर, हो। अब एक हिसाबले हेर्ने हो भने यहाँनिर के हुन्छ, तिम्रो चाहिँ मार्कोनिकोफ्स रुल लाग्छ अथवा एन्टी मार्कोनिकोफ्स रुल लाग्छ भन्ने कुरा चाहिँ यो तिमीले आफैले थाहा पाइहाल्छौ, यो गाह्रो छैन। ल यति भन्दै हामी अब ढिलो नगरिकन अर्कोमा हेर्छौँ, एकदमै इम्पोर्टेन्ट पनि छ होइन। हाइड्रोबोरेशन अक्सिडेसन भन्ने चिज पनि हामी हेर्छौँ। यो चाहिँ कस्तो भने एन्टी मार्कोनिकोफ्स रुल भन्दा पनि हुन्छ, फरक पर्दैन। जस्तै तिमी के गर्छौ भन्ने कुरा पनि आउँछ। ल मैले अर्को पनि लेखिहालेँ। ल